मनमा चोट बाहेक एकै झरी तलाको एक्लो बर्को बोट बाहेक, एकै झरी तलाको एक्लो बर्को बोट बाहेक के नै बाँकी छ र अब सम्झनामा चोट बाहेक।
सिरैमा शिरबन्दी कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल, मै नाच्छु छमछमी छम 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 बजाइदेऊ न मादल, उडु उडु लाग्छ मलाई चरी बनी आकाशैमा।
भने अब त हजुर अगाडि बढिसक्नु भएको छ नि त, हजुरले गीत रेकर्ड गरिसक्नु भएको छ, एउटा पाइला चाहिँ हजुर माथि गइसक्नु भएको छ नि त। अहिलेसम्म जति हजुरको भाइ बहिनीहरूले जसरी जुन नजरले हजुरलाई हेरिरहनु भएको थियो, अब आउने दिनमा चाहिँ त्यसरी हेर्नु न, किनभने हजुरलाई हेला गर्ने ती भाइ बहिनी नै हजुरको खुट्टामा आएर चाहिँ हजुरलाई ढोक्नुहुनेछ भन्ने चाहिँ मलाई एकदम पूर्ण विश्वास छ। दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ सैगाली अनलाइन टिभीमा। म सञ्चालिका पूजा विश्वकर्मा उपस्थित भइसकेको छु। आज हामीसँग सामना सिलवाल एकजना दिदी हुनुहुन्छ। उहाँले केही दिन अगाडि चाहिँ आफ्नो नयाँ गीत रेकर्ड पनि गरिसक्नु भएको थियो। उहाँ चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, किनभने उहाँले चाहिँ आफ्नो एउटा हात गुमाउनु भएको छ। उहाँले चाहिँ के कारणले आफ्नो हात गुमाउनु पुग्नुभयो भन्ने विषयमा चाहिँ आज म उहाँसँग सानो कुराकानी जोड्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
मैले चाहिँ हजुरको परिचय दिएँ दर्शकहरूलाई, हजुरले चाहिँ दिनुपर्दा कसरी दिनुहुन्छ?
हजुर, मेरो परिचय दिनुपर्दा म सामना सिलवाल, म चाहिँ एक अपाङ्ग छु। मेरो एउटा हात काटिएको छ अनि मेरो नाम सामना सिलवाल चिनिहाल्नुभयो होइन?
एकदम जुन यो हजुरको एउटा हात काटिन पुगेको छ होइन, यो चाहिँ के कारणले भयो?
यस्तै छ हजुर, एउटा हजुर, यो चाहिँ म सानो हुँदा नै लडेर भाँचिएको रहेछ होइन। भाँचिएर 8 वर्षको हुँदा चाहिँ लडेर भाँचिएको, भाँचिएपछि मेरो आमा बाबाले ब्यान्डेज लगाइदिनु भएछ। ब्यान्डेज लगाइदिइराखेर उहाँहरू चाहिँ गाउँमा बिहेको लागि जानुभएछ 4-5 दिन मलाई छोडेर। अनि उहाँहरू बिहेबाट आउनुहुँदा चाहिँ मेरो हातमा चाहिँ त्यो ब्यान्डेजले खाएर सबै काम नलाग्ने भएको थियो अनि त्यही भएर काट्नु परेको।
हजुर लड्दाखेरि चाहिँ बस सानो हुँदाखेरि लडेँ भन्नुभयो, त्यतिखेर चाहिँ हजुर कति वर्षको हुनुहुन्थ्यो?
8 वर्षको थिएँ म।
8 वर्षको हुनुहुन्थ्यो।
हजुर हजुर
र कसरी टाइममा उपचार नभएर यो काट्नु परेको हो कि डाइरेक्ट भाँचिएको?
हजुर, टाइममा भाँचिएको अनि भाँचेर त्यसमा ब्यान्डेज गरेपछि अनि उपचार गर्न नपाएर चाहिँ त्यसरी काट्नु परेको।
यस हजुरको मम्मी बुवा चाहिँ विवाहमा जानुभएको कारणले चाहिँ हजुरले टाइममा उपचार गर्न पाउनु भएन होइन?
हजुर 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 हजुर
जस्तो कि हजुरले भर्खरै मात्र गीत पनि रेकर्ड गरिसक्नु भएको छ, यो गीत चाहिँ कस्तो भयो हजुरको?
हजुर हजुर, गीत राम्रै भएको छ। हजुर
यो गीत रेकर्ड गरिसक्नु भएको छ, गीत पनि राम्रै भएको छ होइन?
हजुर हजुर,
सबैभन्दा पहिला चाहिँ त्यो गीत गाएर सुनाइदिनुहोस् अनि चाहिँ हामी अरू कुराकानी चाहिँ अगाडि बढाउनेछौँ।
हस्, हुन्छ हुन्छ। म यो गीत मैले भर्खरै एउटा गीत रेकर्डिङ गर्न मौका पाएको छु अनि मलाई यो गीत रेकर्डिङ गर्न मौका दिनुहुने उहाँहरूलाई म धन्यवाद दिन्छु, किनभने मैले यो यति वर्षसम्म पनि मैले सानैदेखि मेरो चाहना इच्छा पुरा गर्न सकेको थिइनँ। अनि म यो गायन क्षेत्रमा जानलाई एकदम नै कोसिस गर्थेँ, तर पनि मसँग आर्थिक अवस्था कमजोर अनि मेरो आफ्नो आफन्त पनि कोही पनि नभएको कारणले यो क्षेत्रमा नहुनु भएको कारणले म अहिले गीत रेकर्ड गर्न सकेको थिइनँ। अनि यो जब युट्युबमा हेर्दा, च्यानलहरूमा हेर्दा मैले यसबाट नै मैले सपोर्ट पाएको छु। मलाई यो गीत चाहिँ दिनुभएको छ लेखान्ता भुसाल, उहाँले मलाई पहिलो इन्टरभ्यूमा दिनुभएको थियो गीत, दिदी हजुरले यो मसँग एउटा गीत छ, हजुरको स्वर राम्रो छ, मलाई यो गीतमा तपाईँले आवाज दिनुहोस् है भनेर भन्नुभएको थियो। अनि त्यो बेला म एकदम नै खुसी भएको थिएँ। म उहाँलाई विशेष गरी म मेरो हृदयदेखि नै उहाँलाई धन्यवाद दिन्छु। मेरो सानोदेखिको मेरो इच्छा चाहिँ पुरा भएको छ। म उहाँलाई एकदम नै धन्यवाद दिन्छु। अनि यस गीतमा सङ्गीत दिनुहुने सङ्गीतकार हुनुहुन्छ सन्तोष श्रेष्ठज्यू, उहाँलाई धन्यवाद दिन्छु। अनि गीतकार हुनुहुन्छ प्रकाश केसीज्यू, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन्छु। अनि पूजा बहिनीलाई पनि अनि धेरै धेरै धन्यवाद है, अहिलेसम्म पनि मलाई साथ सपोर्ट दिइरहनु भएको छ अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अनि म यो गीत हुन्छ म गाएर सुनाउँछु। हुन्छ, मेरो गीत म गाएर सुनाउँछु। के नै बाँकी छ र अब सम्झनामा चोट छ र अब सम्झनामा चोट बाहेक, एकै झरी ओतलाको एक्लो बरको बोट बाहेक, एकै झरी ओतलाको एक्लो बरको बोट बाहेक, के नै बाँकी छ र अब सम्झनामा चोट बाहेक। जहाँनिर ढलेमा त्यहीँबाट उठ्यौ तिमी, सजिलोमा सँगै थियौ अप्ठ्यारोमा छुट्यौ तिमी। जहाँनिर ढलेमा त्यहीँबाट उठ्यौ तिमी, सजिलोमा सँगै थियौ अप्ठ्यारोमा छुट्यौ तिमी। के नै बाँकी छ र अब दुःख बोल्ने ओठ बाहेक, के नै बाँकी छ र अब दुःख बोल्ने ओठ बाहेक। एकै झरी ओतलाको एक्लो बरको बोट बाहेक, एकै झरी ओतलाको एक्लो बरको बोट बाहेक, के नै बाँकी छ र अब सम्झनामा चोट बाहेक।
एकदम मिठो गीत गाउनुभयो। यो गीत पनि एकदम मन छुने खालको छ होइन? हजुरको जीवनमा यो गीतले मेल खान्छ?
हजुर। एकदम नै मेरो जीवनसँग एकदम नै मेल खान्छ। मेरो जीवनमा साँच्ची नै चोट बाहेक केही पनि बाँकी थिएन र पनि अझै पनि प्रायः मेरो जीवनमा चोटै चोटले नै म भरिएको छु। मेरो जीवनसँग मेल खाने गीत छ। मेरो गीतले मेरै मन छुन्छ एकदम नै। हजुर।
सानै उमेरमा हजुर अपाङ्ग हुनुभयो होइन? हजुरले जीवनमा चाहिँ कस्तो खालको चाहिँ स्ट्रगलहरू गर्नुभएको छ?
हजुर। मेरो जीवनमा चाहिँ म एक त अपाङ्ग पनि छु होइन। अपाङ्ग भएको कारणले पनि म अपाङ्गताको पीडा त मैले भोगिरहेको नै छु र पनि मसँग अनि त्यो पनि भयो।
एकदम।
अनि मसँग आर्थिक रूपमा पनि म अपाङ्ग नै छु। आर्थिकमा पनि म एकदम नै धेरै कमजोर छु। मेरो आर्थिकको कारणले नै म अगाडि बढ्न पनि सकिरहेको छुइनँ। मलाई गीतहरू गाउन मनपर्छ, मसँग केही प्रतिभा छ, तर पनि ममा भएको प्रतिभा चाहिँ म मेरो आर्थिक नभएको कारणले गर्दा म आफूमा भएको प्रतिभा पनि मैले बाहिर निकाल्न सकिरहेको छुइनँ अनि एकदम नै म तल नै परिरहेको छु।
हजुरसँग चाहिँ आर्थिक अभाव छ होइन? हजुरको घरबाट अथवा माइतीतर्फबाट कस्तो खालको चाहिँ सपोर्ट छ हजुरलाई गर भन्ने?
हजुर। एकदम नै मेरो घरबाट सपोर्ट गर्नुहुन्छ मेरो श्रीमानले, अनि मेरो छोराछोरीले पनि धेरै सपोर्ट गर्नुहुन्छ। उहाँले तपाईँ अगाडि बढ्नुहोस् भनेर भन्नुहुन्छ मेरो छोराछोरीले पनि, अनि मेरो श्रीमानले पनि अगाडि बढ, केही न केही गर्न सक्छौ भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अब उहाँले म केही गर्छु भन्दा उहाँले गर भनेर त सपोर्ट गर्नुहुन्छ, तर पनि अब जे गर्नुभन्दा पनि अगाडि होइन आफूलाई पैसा नै चाहिने, पैसा रुपियाँ नै चाहिने, अब जे गर्दा पनि अब आर्थिक नै अगाडि लाग्ने होइन।
एकदम।
अब आफूसँग आर्थिक छैन भने चाहिँ केही गर्न पनि नसकिने रहेछ, त्यस्तै नै भइरहेछ।
अनि हजुरको माइतीतर्फबाट चाहिँ कतिको सपोर्ट छ?
माइतीबाट माइतीबाट पनि मलाई सपोर्ट ठिक ठिकै छ, त्यस्तै हो।
ठिक ठिकै भन्नाले जेस गरिरहनु भएको छ हजुरले सपोर्ट चाहिँ?
सपोर्ट गरिरहनु भएको छ भन्दा पनि अब भन्नै पर्दामा माइतीबाट सपोर्ट पनि आफूले गरिखान सक्यो भने चाहिँ माइतीबाट पनि सपोर्ट हुने रहेछ प्रायः जसो होइन। अब आफूसँग केही छ भने चाहिँ माइतीबाट पनि सपोर्ट हुने, अलिकति हाई हाई हुने होइन, अनि गरेको छ है त्यस्तो हुने। तर आफू त आफू पीडित हुँदा चाहिँ कतैबाट पनि सपोर्ट नहुने, त्यस्तै नै छ।
यस आफूसँग छ भनेदेखि सबैजना आफ्नो हो, यदि आफूसँग छैन भनेदेखि कोही पनि आफ्नो हुँदैन।
छ भने सबैजना त्यस्तै छ मेरो जिन्दगी।
एकदम सबैको त्यही हो, किनभने सबैले चाहिँ पैसा नै देखेको छ, जे छ पैसामा छ कि आजभोलिको जुन यो जमानामा चाहिँ।
हजुर। हजुर हजुर।
यहाँ हामीले नानी देखिरहेको छौँ, उहाँ चाहिँ हजुरको छोरी।
हजुर हजुर, चाहिँ मेरो छोरी, कान्छी छोरी
के हो हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ अरुणा लामा।
अरुणा।
अरुणा लामा। हजुरको इन्टरभ्यू पनि मैले हेरिरहेको थिएँ, इन्टरभ्यू पनि दिनुभएको छ, उहाँले पनि मिठो गीत गाउनुहुन्छ होइन?
हजुर हजुर।
ओके, सबैभन्दा पहिला चाहिँ हजुर एउटा गीत गाएर सुनाइदिनुहोस् न।
हस्। सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल, मै नाच्छु छमछमी, छम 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 छम, बजाइदेऊ न मादल। उडु उडु लाग्छ मलाई चरी बनी आकाशैमा, आजकल, के भयो मलाई यो लाउन आजकल, मै नाच्छु छमछमी छम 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 बजाइदेऊ न। धन्यवाद।
एकदम मिठो स्वर छ हजुरको पनि, एकदम राम्रो गाउनुभयो होइन। हजुरको एम चाहिँ के छ, के भन्ने ठुलो भएर?
मेरो कलाकार नै।
कलाकार बन्ने हो? पक्कै पनि जुन हजुरको भोइस अनुसार चाहिँ हजुरले राम्रै सपना देख्नु भएको छ र जुन सपना देख्नु भएको छ पक्कै पनि पुरा हुन्छ त्यो। कतिमा पढ्दै हुनुहुन्छ अहिले हजुर?
म अहिले 4मा पढ्दैछु।
4मा पढ्दै हुनुहुन्छ। कस्तो छ हजुरको स्टडी, कस्तो भइरहेछ?
राम्रै भइरहेछ।
राम्रो भइरहेछ। हजुरले गीत गाउन चाहिँ कहाँबाट सिक्नुभयो? मम्मीबाट सिक्नु भएको हो?
अनि त्यो मोबाइलहरूमा पनि गीत बज्थ्यो अनि त्यही सुनेर पनि सिक्थेँ।
यस, हजुरलाई चाहिँ पहिलेदेखि चाहिँ गीत गाउन मन लाग्थ्यो, मोबाइलहरूमा सुन्नुहुन्थ्यो, प्लस मम्मीले यति मिठो गाउनुहुन्छ भनेदेखि छोरीले त किन नगाउने होइन? के देख्नु भएको छ हजुरले छोरीको भविष्य यति मिठो गीत गाउनुहुन्छ?
मेरो छोरीले चाहिँ अहिले यहाँ चाहिँ अलिकति उसलाई नौलो ठाउँ भएर पनि अलिकति लजाएर धकाएर भइरहेछ। घरमा त ऊ डान्स पनि राम्रो गर्छ होइन, डान्स पनि गर्छ अनि गीत पनि गाउँछ अनि एकदम नै हँसाउँछ कि चुलबुले टाइपको छ।
यस, गीत पनि गर्ने डान्स पनि गर्ने एकदम राम्रो हो, किनभने आमा सिङ्गर भएपछि छोरी चाहिँ किन नहुने हो र होइन, वास्तवमा भन्नुपर्दा चाहिँ।
हजुर। हजुर।
ओके, अब अलिकति कुरा चाहिँ म हजुरको यो हात सम्बन्धी नै जान्छु होइन।
हजुर, हजुर।
एउटा हात गुमाउनु भएको छ, यसरी हात गुमाउँदाखेरि पनि धेरै मेहनत गरिरहनु भएको छ, सिङ्गिङ क्षेत्रतर्फ लाग्छु भनेर मेहनत गरिरहनु भएको छ होइन।
हजुर। हजुर। ओके।
जुन यो हात गुमाएपछि हजुरलाई चाहिँ समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो खालको थियो?
समाजले हेर्ने दृष्टिकोण त म गाउँमा हुँदाखेरि मलाई एकदम नै भन्दा पनि मलाई आँसु आउँछ है।
एकदम।
अनि अब यहाँ पो धेरै अपाङ्गहरू देख्नुहुन्छ होइन, वरपरको छिमेकीहरूले अब जसलाई पनि अपाङ्ग देख्नुहुन्छ अनि त्यति वास्ता हुँदैन होइन। अनि म पहिला गाउँमा हुँदा चाहिँ वरपर छिमेकीहरूले हेर्दा पनि मलाई अनि सबैले हेर्ने, अनि मैले के गरिराखेको यसरी हेर्ने, च्याएर हेर्ने, अनि त्यसरी गर्ने, अनि मलाई एकदम नै घृणा गर्ने, अनि त्यसरी गर्नुहुन्थ्यो होइन। अनि मलाई एकदम नै एकदम पीडामाथि पीडा थपिन्थ्यो। अनि अहिले चाहिँ मलाई खासै त्यस्तो छैन र पनि कतिले त घृणा गरेर हेर्छन् होइन। अनि त्यो बेलामा चाहिँ एकदम नै चित्त दुख्छ, आखिर माटोको शरीर हो यो, कतिखेर फुट्छ थाहा हुँदैन, मान्छेको शरीरको ठेगान हुँदैन होइन। अझै पनि अब अहिलेसम्म त म यत्तिको छु, फेरि पनि के हुन पनि सक्छ। अनि समाजले हेर्ने दृष्टिकोण चाहिँ अब कति बुझ्नेहरूले चाहिँ बिचरा जस्तो गर्नुहुन्छ, कतिले चाहिँ यस्तो रहेछ है भनेर घृणा गर्नुहुन्छ। त्यो बेलामा चाहिँ एकदम नै मन रुन्छ।
जस्तो कि हजुरले सानै 8 वर्षको उमेरमा चाहिँ हात गुमाउनु भयो होइन। अब आफू सधैँ छ भने त घर परिवारबाट माया पाइन्छ होइन, आफू सधैँ छैन भनेदेखि घर परिवारले हेर्ने दृष्टि पनि छुट्टै प्रकारको हुन्छ होइन। हजुरले हात गुमाएपछि चाहिँ हजुरको जुन मम्मी बुवाले हेर्ने दृष्टि अरू भाइ बहिनी भन्दाखेरि छुट्टै खालको हुन्छ। कस्तो दृष्टिले चाहिँ हजुरले हेर्नुहुन्थ्यो त्यतिखेर?
मलाई मेरो मम्मीले धेरै माया गर्नुहुन्छ अनि बाबाले पनि धेरै माया गर्नुहुन्थ्यो। बाबा चाहिँ बितिसक्नुभयो। अनि मम्मीले अझै पनि मम्मी हुनुहुन्छ, मम्मीले चाहिँ माया गर्नुहुन्छ। अनि मेरो भाइ बहिनीहरूले चाहिँ
भाइ बहिनीले चाहिँ जति माया दिनुपर्थ्यो त्यसरी चाहिँ दिइरहनु भएको छैन होइन, किनभने एउटा अपाङ्ग भइसकेपछि चाहिँ सबैले हेला गर्नुहुन्छ, राम्रो नजरले चाहिँ हेर्नुहुन्न गर्नु, किनभने अपाङ्ग भएपछि त आफूले केही गर्न सकिँदैन, त्यो भएर पनि होला सायद। अहिले पनि हजुरको भाइ बहिनीहरूले चाहिँ हजुरलाई माया गर्नुहुन्न? पक्कै पनि मैले चाहिँ हजुरलाई रुवाउन खोजेको होइन होइन, किनभने एउटा क्वेसनमा क्वेसन आएको हो, त्यही भएर हजुरले चाहिँ नराम्रो नलिनु होला, किनभने मैले हजुरको आँखामा चाहिँ आँसु ल्याएँ, अघिसम्म चाहिँ हजुर हाँसिरहनु भएको थियो होइन, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी चाहन्छु होइन। ओके, अब फेरि पनि हामी हाँसोतर्फ नै लागौँ न, एउटा रमाइलो गरौँ। हजुरको गीत, हजुर अब सिङ्गिङ क्षेत्रतर्फ लागिरहनु भएको छ, हजुरको सानोदेखिको सपनाहरू चाहिँ पुरा भइरहेको छ। फेरि पनि एउटा गीत गाएर चाहिँ हजुरले हाम्रो दर्शकहरूलाई मनोरञ्जन दिनुपर्छ र हजुरको आँखामा भएको आँसुलाई चाहिँ हटाउनुपर्छ है त। होइन सरी, यस्तो नखानु, किनभने अब त हजुर अगाडि बढिसक्नु भएको छ नि त, हजुरले गीत रेकर्ड गरिसक्नु भएको छ, एउटा पाइला चाहिँ हजुर माथि गइसक्नु भएको छ नि त। अहिलेसम्म जति हजुरको भाइ बहिनीहरूले जसरी जुन नजरले हजुरलाई हेरिरहनु भएको थियो, अब आउने दिनमा चाहिँ त्यसरी हेर्नु न, किनभने हजुरलाई हेला गर्ने ती भाइ बहिनी नै हजुरको खुट्टामा आएर चाहिँ हजुरलाई ढोक्नुहुनेछ भन्ने चाहिँ मलाई एकदम पूर्ण विश्वास छ। ओके, एउटा गीत चाहिँ गाइदिनुहोस् है त हाम्रो दर्शकहरूलाई।
हस्, हुन्छ, म गीत गाउँछु।
ओके।
हुन्छ, म एउटा हिन्दी गीत गाउँछु है छोटो।
हुन्छ हुन्छ एकदम।
आए हो मेरी जिन्दगी में तुम पहाड़ बन गए, आए हो मेरी जिन्दगी में तुम पहाड़ बन गए, मेरे दिल में आहे रहना है, मेरे दिल में आहे रहना तुम प्यार प्यार बन गए, आए हो मेरी जिन्दगी में तुम पहाड़ बन गए। यति मात्रै।
हिन्दी र नेपाली दुइटै यति मिठो गाउनुहुन्छ हजुरको, किनभने अस्ति सङ्गीतकारहरूले आफै भनिसक्नु भएको थियो कि जुन गायकहरूमा त त्यस्तो क्षमता हुँदैन, तर हजुरमा चाहिँ त्यस्तो खालको क्षमता छ भनेर भनिसक्नु भएको थियो।
हजुर।
एकदम हजुरको भोइस एकदम मिठो छ होइन, जसलाई पनि सुट गर्छ कि त्यो भोइस चाहिँ।
हजुर।
ओके, हजुर रोएको देखेर पक्कै पनि नानी चाहिँ अलिकति निराश हुनुभएको छ होइन, त्यसरी निराश हुनु हुँदैन नि त नानी। अब ओके, अब चाहिँ हजुरले एउटा गीत गाउने है त, ल कुन गीत गाउने?
म जुन चाहिँ राम्री तिमीलाई भन्छु।
ल ओके गाउने।
जुन झै राम्री तिमीलाई बोलाउमा कसरी, शरमै लाग्छ आँखा जुदाई बोल्नु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कसरी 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 कसरी। खानामा सबलाई मन पर्ने चट्ट चटनी, आसुलीको पो देख्छ मात्रै तिम्रै सपनी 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 सपनी। जुन झै राम्री तिमीलाई बोलाउमा कसरी, शरमै लाग्छ आँखा जुदाई बोल्न कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कसरी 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 कसरी।
त्यो चाहिँ कसलाई भनेको, मलाई हो कि मम्मीलाई हो? कसरी देखाउने माया कसलाई भनेको त्यो चाहिँ? कसैलाई नि होइन कि क्या हो? ओके ठिक छ। त्यो पनि नानीको स्वभावहरू चाहिँ कस्तो खालको छ? यति मिठो गीतहरू त गाउनुहुन्छ, उहाँको भविष्य हेर्दाखेरि चाहिँ एकदम धेरै उज्जवल छ होइन, उहाँको बानी व्यवहारहरू कस्तो खालको छ?
हजुर। नानीको बानीहरू चाहिँ भनेको कुराहरू झट्टै मान्छ होइन, झट्टै मान्छ। अनि केही कुरा केही छ भने चाहिँ अनि मलाई सोध्ने, मम्मी यो कसरी भयो होला, मम्मी यो गर्दा के हुन्छ होला। अनि उसले नौलो कुराहरूको देख्यो भने त्यो नौलो कुरा चाहिँ त्यो कसरी भयो, त्यो सुरुमा कसरी भयो र त्यो के हुन्छ अनि पछि गएर त्यसो कसरी अन्त्य हुन्छ, त्यस्तो कुराहरू सोध्ने खोज्ने बानी छ होइन। अनि अलिकति चुलबुलेपना, चुलबुले टाइपको, अनि अरू कुरा सबैसँग मिल्ने, साथीहरूसँग मिल्ने, अनि त्यस्तो खालको छ।
जस्तो कि दिदी एक पाइला हजुर अगाडि बढिसक्नु भएको छ, जुन हजुरको सपना थियो त्यो चाहिँ एक प्रकारले पुरा भइसकेको छ होइन।
हजुर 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 हजुर।
अब चाहिँ हजुरले भविष्यको प्लानिङहरू चाहिँ के गरिरहनु भएको छ? साङ्गीतिक क्षेत्रमा नै अडिने हो कि त्यो बाहेक अरू नै के गर्ने हो, के प्लानिङ गरिरहनु भएको छ हजुरले?
मेरो भविष्यको प्लान भन्नुपर्दा चाहिँ म चाहिँ साङ्गीतिक क्षेत्रमा नै अडिने, साङ्गीतिक क्षेत्रमा लागिरहने होइन। अनि गीतहरू गाउने, गीतहरू गाउँदै अगाडि बढ्ने, अनि यसै गरी नै मेरो म मात्रै नभएर मेरो परिवार नै कलाकार क्षेत्रतिर नै सबैतिरलाई डोर्याउनु पाए, आफू पनि जान पाए हुन्थ्यो भन्ने मेरो प्लान चाहिँ त्यस्तो छ।
यस अब आउने दिनहरूमा चाहिँ सामना सिलवाल एक प्रकारको गायिका प्लस उहाँको होलै फ्यामिली चाहिँ गायक गायिका भएको चाहिँ हामीले देख्न पाउँछौँ।
हजुर, एकदम नै मलाई त्यही नै छ।
पक्कै पनि जुन सपना देख्नु भएको छ त्यो अवश्य नै पुरा हुन्छ, किनभने होल फ्यामिलीले यति मिठो गीत गाउनुहुन्छ होइन, सायद पक्कै नै पुरा हुन्छ होला।
हजुर।
ओके, अब अस्ति मात्रै हजुरले जुन गीत रेकर्ड गर्नुभएको छ होइन, त्यो गीततर्फ अलिकति कुराकानी गरौँ होइन।
हजुर। हुन्छ।
त्यो गीत चाहिँ हामीले बजारमा चाहिँ कहिलेसम्म देख्न पाउँछौँ?
बजारमा चाहिँ हामीले यो गीत चाहिँ लेखन्ता भुसाल उहाँले भन्नुभएको छ, यो गीत चाहिँ चैतभित्र नै रिलिज हुन्छ भनेर भन्नुभएको छ। चैतभित्र नै हजुरहरूले देख्न पाउनुहुन्छ।
जस्तो यो गीत मात्र आउने हो कि यसको भिडियोसहित आउने हो?
भिडियोसहित आउँछ। हजुर हजुर।
ओके, हजुरलाई चाहिँ गीत गाउन मात्र मनपर्ने मात्र नभएर हजुर चाहिँ एक्टिङ पनि त्यति राम्रो गर्नुहुन्छ होइन, त्यो भिडियोमा चाहिँ हामीले हजुरलाई नै देख्न पाउँछौँ कि क्या?
अलिअलि सायद देख्न पाउनुहुन्छ होला भन्ने आशा छ मलाई पनि।
पक्कै गायक पनि आफै प्लस एक्टर पनि आफै हो।
हजुर।
ओके, सायद हाम्रो पनि त्यही कामना छ कि हजुरले गाएको गीतमा हामीले हजुरहरूलाई नै देख्न पाऊँ होइन, सधैँ हजुरको प्रगति हुँदै जाओस्, किनभने हजुरले सानोमा एकदम दुःख कष्ट झेल्नु भएको छ भन्ने कुरा सबैलाई थाहा छ र त्यही अनुसार मेहनत गर्दै जानुभएको छ र जुन हजुरको मेहनतको फल चाहिँ राम्रै आउँछ भन्ने सबैको चाहना छ होइन।
हजुर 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 हजुर
ओके, फेरि पनि हजुरले हाम्रो दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिनुपर्ने हुन्छ। अब चाहिँ कुन गीत गाउन चाहनुहुन्छ हजुर?
हजुर। अब चाहिँ म मासु मिठो भालेको भन्ने गाउँछु है, त्यो मनपर्छ। त्यो लोकगीत हो, तर
हुन त मासु त भालेकै मिठो हुन्छ नि होइन?
भालेकै मिठो हुन्छ।
ओके,
सानो सानो भट्टीको पसल छ भन्छन् मलाई सबैले असल छ, मासु मिठो भालेको माछा तारेको, खाउ खाउ साइला दुई बोतल घरमै पारेको, मासु मिठो भालेको माछा तारेको, खाउ खाउ साइला दुई बोतल घरमै पारेको। त्यति ल मलाई गाउन गाउनुहुन्थ्यो छैन।
खाना हुन्थ्यो अहिले छैन है। एकदम नानी चाहिँ अघिदेखि टोलाइरहनु भएको छ, खास रिजन चाहिँ के हो? झ्याउ लागेको हजुरलाई?
होइन,
होइन भने अब आमा छोरीको सँगै एउटा गीत सुनौ न त मिठो।
कुन गाउने? मन बिनाको धन ठुलो कि कुन गाउने? छोरीको चोइसमा गाउनु पऱ्यो। कुन गाउने छोरी?
ओके, छोरीको चोइसमा खान गाउनु परिहाल्यो नि।
मन बिनाको धन ठुलो कि गाउने नि।
ओके ल, आमा छोरीले सँगै गाउने है त।
हस् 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 हस्।
अब
मन
बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
एकदम मिठो गीत गाउनुभयो, पक्कै पनि हामीलाई हेरिरहनु हुने दर्शकहरूले चाहिँ एकदम इन्जोय लिनु भएको छ यो भिडियो हेरेर चाहिँ होइन। अब एउटा क्वेसन चाहिँ म नानीलाई गर्न चाहन्छु है त। नानी, जस्तो कि हजुरको मम्मीको एउटा हात छैन होइन, स्कुल जानुहुन्छ हजुर, हजुरले चाहिँ अरूको मम्मीहरूलाई देख्नुहुन्छ एकदम राम्रो देख्नुहुन्छ होइन, त्यस्तो अवस्थामा चाहिँ हजुरलाई कस्तो लाग्छ?
अलि कस्तो
कि मैले बुझिसकेँ, हजुरको ठाउँमा म भएर मैले बुझिसकेँ कि कस्तो हुन्छ भन्ने कुरा होइन। साथीहरूले चाहिँ के भन्नुहुन्छ हजुरलाई?
साथीहरूलाई चाहिँ थाहा छैन।
थाहा छैन, भन्नुभएको छैन? ओके, किन नभन्नु भएको चाहिँ?
म अस्ति नैतिर 5-6 महिना मात्रै होइन, 2-3 महिना मात्रै भयो त्यो स्कुल पढेको, भर्खर नयाँ नयाँ थिएँ अनि भनेको छैन।
ए, जे साथीहरूलाई चाहिँ भन्नुभएको छैन। ओके, भन्नु पनि हुँदैन, किनभने साथीहरूलाई भन्नुभयो भने त हजुरलाई अलिकति हेप्नुहुन्छ नि त, अलिकति नराम्रो हुनुहुन्छ हजुर चाहिँ। ओके, अब चाहिँ हामी अन्तिममा आइपुगेका छौँ होइन, हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
दर्शकलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि म के भन्न चाहन्छु भने यो मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनुहोस् अनि हाम्रो च्यानललाई, यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। अनि यदि सकेसम्म मलाई हजुरहरूले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु होइन। म अपाङ्ग छु, मेरो एउटा हात छैन। अनि मेरो यदि मसँग आर्थिक भयो भने, आर्थिक हुन सक्यो भने म मेरो हात पनि राख्न चाहन्छु। अनि मलाई मेरो हात राख्न एकदम नै इच्छा छ मेरो। अब यो सिङ्गर गाउने इच्छा थियो, मेरो गाउने इच्छा पुरा भयो होइन। मेरो हात राख्न चाहिँ मेरो दुइटै हात भएको हेर्न पाएदेखि मेरो नानीहरू पनि एकदम नै खुसी हुन्छ। मम्मी तपाईँको हात राख्न पाए हुन्थ्यो नि, सबैको हात राख्छ त मम्मी। जस्तै हाम्रो कृष्ण भाइको पनि होइन, कृष्ण भाइको पनि अब हात राखिसक्नु भयो होला, अहिले त मैले हेरेको छुइनँ। उहाँलाई पनि मलाई एकदम नै भेट्न मन लागिरहेछ, हाम्रो सुभद्रा बहिनीलाई अनि जस्तै मेघालाई होइन, उहाँ बुद्धिमानहरू कतिको त मलाई नाम लिन आउँदैन, तर मैले धेरैलाई हेरिरहेको छु, उहाँलाई पनि भेटेर सान्त्वना दिन पाए हुन्थ्यो जस्तो लाग्छ होइन।
बुद्धिमान जस्तो थुप्रै हुनुहुन्छ। एकदम।
अनि मेरो पनि यो एउटा हात छैन, अनि मेरो हात राख्न पाए मलाई अलिक सहज हुन्थ्यो मलाई अगाडि बढ्नको लागि भन्छु। अनि सबैले नै अब मेरो यो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
नानी चाहिँ के भन्ने अन्तिममा?
यो हेरिरहनु भएको भिडियोहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु होला भन्ने गर्छु।
ओके, जस्तो कि हजुरको चाहना चाहिँ एउटा हात हाल्ने छ होइन, एउटा सपना चाहिँ हजुरको पुरा भइसकेको छ, किनभने हजुरलाई गीत रेकर्ड गर्न एकदम मन थियो, त्यो सपना चाहिँ पुरा भइसकेको छ।
हजुर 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 हजुर।
अब चाहिँ हजुरको चाहना भनेको चाहिँ हात राख्ने, पक्कै पनि यो पनि पुरा हुन्छ होला, किनभने हजुरको सबै सानोमा चाहिँ हजुरले धेरै स्ट्रगल गर्नुभएको छ, धेरै दुःख पाउनु भएको छ होइन।
अब चाहिँ मेरो हात राख्ने। हजुर हजुर
अहिले आएर चाहिँ अलिकति हजुरको जुन सपनाहरू पुरा हुँदैछ, बिस्तारै बिस्तारै हजुरको हात राख्ने सपना पनि पुरा हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ, पूर्ण विश्वास छ होइन।
हजुर हजुर
अब चाहिँ जुन हजुरको नयाँ गीत आएको छ त्यो चाहिँ छिटै नै रिलिज हुँदैछ, हामी दर्शकहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु र उहाँको गीत हेरेर चाहिँ प्रतिक्रियाहरू दिनुहोस् भन्न पनि चाहन्छु।
हजुर हजुर हजुर।
र हजुरलाई चाहिँ धेरै धेरै शुभकामना छ, हजुरको गीत एकदम राम्रो भएको छ र छिटै बजारमा आओस् भन्न चाहन्छु।
हुन्छ। हजुर, हजुरलाई पनि धन्यवाद।
यहाँसम्म आइदिनु भयो हजुर दुवैजनालाई एकदम धेरै धेरै धन्यवाद छ।
हुन्छ, हजुरलाई पनि धन्यवाद।